नमस्कार। हरेक पल टेलिभिजनको प्रस्तुति हरेक पल.com मार्फत पनि कार्यक्रम शं नो भवतु लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। शं नो भवतु कार्यक्रमा हामी आध्यात्मिक विषयवस्तुमा विशेष चर्चा परिचर्चा गर्दछौँ। त्यसैगरी विभिन्न चाडपर्वहरूका बारेमा पनि हामी विशेष विशिष्ट विद्वानहरूसँग आध्यात्मिक चिन्तन एवं छलफल गर्ने गर्दछौँ। आजको शं नो भवतु कार्यक्रमा हामी अमेरिकाबाट एक विशिष्ट विद्वान गुरुलाई जोड्न गइरहेका छौँ। विशेष गरी युएस अर्थात् अमेरिकामा हाम्रा धार्मिक सांस्कृतिक कार्यक्रमहरू के कसरी सम्पादन हुन्छन्, वर्तमानको परिस्थिति अनुसार हाम्रा धार्मिक सांस्कृतिक कार्यक्रमहरूलाई के कसरी सम्पादन गरिँदैछ र के कसरी धर्म संस्कृति र अध्यात्मको विकास भइरहेको छ भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग अहिले उपस्थित हुनुभएको छ, हाम्रो यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ युएसबाट आध्यात्मिक चिन्तक आदरणीय गुरु पिपलमणि सिग्देलज्यू। आज हामी पिपलमणि सिग्देलज्यूलाई स्वागत गर्न चाहन्छौँ। गुरु, हजुरलाई यो शं नो भवतु कार्यक्रमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। परम श्रद्धेय नारायण निरौलाज्यू र हरेक पल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अहिले प्रत्यक्ष रूपमा हेरिरहनुहुने समस्त महानुभावहरूलाई पनि हार्दिक नमन गर्दछु।
विशेष गरी यो हाम्रो भारतवर्ष अर्थात् नेपाल भूमिबाट टाढा रहेर अध्यात्म साधनामा हुनुहुन्छ र यहाँको नेपालको र युएस अर्थात् अमेरिकाको अध्यात्म चिन्तन र भौगोलिक परिस्थितिले के कस्ता पृथकताहरू ल्याएका छन् गुरुदेव?
धन्यवाद। धेरै सान्दर्भिक प्रश्न राख्नुभयो। नेपालमा अलिकति सहज परिस्थिति पनि आध्यात्मिक वातावरणहरू गर्नका लागि, क्रियाकलापहरू गर्नका लागि अलिकति सहज वातावरण आफ्नो स्वक्षेत्र स्वस्थान भए जस्तो प्रतीत हुन्छ।
हजुर,
अनि विदेशमा पश्चिमको क्षेत्रतिर खास गरी हिन्दू धर्म संस्कृतिका गतिविधिहरू गर्नका लागि अलि कम अवस्था सिर्जना होला, अलि सहज नहोला भनेर अनुमान गरिन्छ। तर आजभोलि यहाँ अभ्यास गर्दाखेरि त्यति धेरै कठिन भएको जस्तो हुँदैन, किनभने धेरै साधन स्रोतहरूले पनि यहाँ सुविधाहरू बढ्दै गएका छन् र अभ्यासहरू गर्नलाई पनि सजिलो हुँदै गएको यहाँका धार्मिक क्षेत्रमा लाग्ने महानुभावहरूको पनि अनुभूति छ।
अहिलेको वर्तमान स्थिति कस्तो छ अध्यात्म चिन्तनको र आध्यात्मिक अवस्था नेपाल भूमि भन्दा त्यहाँको भूमिमा के कसरी विकास भइरहेको छ?
त्यसैले जस्तै 20 वर्ष जति पहिला जो विदेशतिर आउनुहुन्थ्यो उहाँहरूलाई के लाग्थ्यो भने विदेशमा चाहिँ सुविधाहरू कम हुन्छ होला अनि खानेकुराहरूको पनि अभाव हुन्छ होला भनेर आफ्नो बिस्कुटहरू, चिउराहरू अनि चाउचाउहरू प्याकिङ गरेर लिएर आउने, यहाँ त्यस्तो सुविधा नहोला भनेर। तर अहिले धेरै जनसङ्ख्या वृद्धि हुँदै गएको अवस्थामा, जस्तै हिन्दूहरूको बाक्लो उपस्थिति अमेरिकामा पनि भएको अवस्थामा, नेपालीहरूको पनि लाखौँ नेपालीहरू भइसकेको अवस्थामा, भारतबाट आएका हिन्दूहरू र अरू देशबाट आएकाहरूको पनि हिन्दूहरूको बाक्लो उपस्थिति भइसकेको अवस्थामा अहिले धेरै गतिविधिहरू सहज हुँदै गएका छन्।
हजुर हजुर।
कर्महरू गर्नका लागि, सोह्र संस्कारहरू सम्पन्न गर्नका लागि पनि धेरै सजिलो वातावरण छ, सामग्रीहरू लिनका लागि पनि।
र अहिलेको परिस्थितिमा नेपालीमा आध्यात्मिक चिन्तन बढेको छ कि घटेको छ युएसतिर?
आध्यात्मिक चिन्तन त चिन्तनको प्रक्रिया त बढिराखेकै छ, तर अब अहिले यो कोभिड-19 को परिस्थितिले गर्दा मन्दिर जानका लागि अनि बजार जानका लागि, सामग्रीहरू लिनका लागि अनि एक अर्काको घरमा जानका लागि पनि असुविधा भएकाले केही कठिन यो वर्ष यो कोभिड-19 का कारण भएका छन्।
हजुर
कतिपय विवाहहरू पनि स्थगित गर्न पर्ने स्थिति।
हजुर गुरु, यो अहिले कठिनाइको बावजुद पनि हाम्रा कार्यहरू, धार्मिक कार्यहरू के कसरी सम्पादन हुँदैछन् त अहिले वर्तमान अवस्थामा?
अहिले कठिन अवस्थामा कतिपय ठाउँमा त कतिपय राज्यहरूमा मन्दिर पनि बन्द रहेका अवस्थामा छन्। कतिपय राज्यहरूमा केही सम्पादित समयमा मन्दिर खुल्छन्, केही घन्टाका लागि बिहान बेलुका आरती सम्पादन गर्नका लागि, नित्य पूजा अर्चनाका लागि मन्दिरहरू खुलिरहेका छन्। र त्योभन्दा पनि विशेष रूपमा चाहिँ आजभोलि यो प्रविधि मार्फत पनि पूजा पाठका गतिविधिहरू भइरहेका छन्। जस्तै मैले पनि केही जुम माध्यमबाट विवाहका कार्यक्रमहरू, पूजाहरू सञ्चालन गरेँ। जस्तै एउटा उदाहरणको लागि म प्रस्तुत गरौँ। एकजना जजमान हुनुहुन्थ्यो या न्यु जर्सीमा, न्युयोर्क, म न्युयोर्कमा बस्छु, मेरो छेउको राज्यमा न्यु जर्सीमा हुनुहुन्थ्यो।
हजुर
उहाँ केटाको परिवार भारतबाट हुनुहुन्थ्यो, केटीको परिवार चिनबाट हुनुहुन्थ्यो, चिनकी कन्या र भारतका वर।
हजुर
अनि वर पक्षहरू भारतबाटै उपस्थित हुनुहुन्थ्यो जुममा, अनि कन्या पक्षका मान्छेहरू चिनबाटै उपस्थित हुनुहुन्थ्यो। यहाँ न्यु जर्सीमा यहाँ विवाह गर्ने कन्या र वर यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि म यो पूजा सञ्चालन गर्ने न्युयोर्क अर्कै राज्यमा थिएँ। र यसरी यो जुमबाट प्रविधिहरूबाट हुँदाखेरि उहाँका परिवारका मान्छेहरू पनि अत्यन्त सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो र त्यो अत्यन्त सहज ढङ्गबाट सम्पन्न भयो। कतिपय गतिविधिहरू जस्तै विवाहको गतिविधिहरूलाई प्रत्यक्ष उपस्थित हुनुपर्ने, कोर्टमा विवाह गर्यो भने पनि प्रत्यक्ष उपस्थित भएर हस्ताक्षर गर्नुपर्ने, या मन्दिरमा विवाह गर्यो भने नि उपस्थित भएर गर्नुपर्ने जुन विधान हुन्थ्यो। तर अहिले कोभिड-19 को परिस्थितिमा चाहिँ यसरी जुम आदि माध्यमबाट गरिएको विवाहलाई पनि यहाँको कोर्टले वैधानिकता दिएको छ। त्यसो भए हुनाले आजभोलिका कतिपय विवाह, व्रतबन्ध विवाह अनि नामाकरण आदि अन्तिम संस्कारका कुराहरू पनि कतिपय कुराहरू यो जुमको माध्यमबाट भइरहेका छन्।
हजुर
र यसरी अलिकति कठिन परिस्थितिमा पनि आफ्ना कर्महरू चलि नै रहेका छन् भन्ने मलाई लाग्छ।
हजुर गुरु, अब म यो सन्दर्भलाई जोड्न चाहेँ। विशेष गरी हाम्रा यो धार्मिक कार्यहरू सम्पादन गर्नका लागि हामीसँग त्यहाँ जस्तो पूजा सामग्रीहरूको उपलब्धता के कसरी हुन्छ, कसरी प्राप्त हुन्छ, त्यहाँ के गरी हामीले सम्पादन गरिन्छ?
यहाँ अब धेरैजसो ठुला ठुला सहरहरू जहाँ आप्रवासीहरूको बाक्लो उपस्थिति छ, जस्तै न्युयोर्क अनि वासिङटन डिसी, टेक्सास, क्यालिफोर्निया, जहाँ नेपालीहरूको पनि हजारौँको सङ्ख्यामा उपस्थिति छ, अनि भारतीय हिन्दूहरूको र अरू देशकोहरूको पनि बाक्लो उपस्थिति छ।
हजुर
ती देशहरूमा हरेक सहरहरूमा इन्डियन ग्रोसरी स्टोरहरूमा पनि पूजा सामग्रीका लागि छुट्टै एउटा व्यवस्था गरिएको हुन्छ।
हजुर।
त्यसैले सबैजसो पूजा सामग्री पनि सहज रूपमा नै पाउन सकिन्छ। त्यसैले त्यति धेरै अप्ठ्यारो छैन।
जस्तो कि गुरु अब त्यहाँ कुश त्यहीँ उम्रिन्छ, त्यहीँ रोपिन्छ कि अब जस्तो नेपाल भारतबाट नै त्यहाँ निर्यात गरिन्छ, त्यहाँ आयात हुन्छ कि कसरी? अब जस्तो यी कुशहरूको के छ त्यसमा, त्यहाँतिर हुन्छ कुश?
कतिपय चाहिँ यतै पनि पाइन्छ, तर कुशहरू चाहिँ कुश लगायतका र अरू पनि पूजा सामग्रीहरू प्याकिङमा आउने, जस्तै गोमूत्रहरू भयो, गङ्गाजलहरू भयो, हवन सामग्री अनि अनेक प्रकारका समिधाहरू।
यो नेपालबाट जान्छ कि भारतबाट जान्छन् यी पूजाका सामग्रीहरू विशेष गरी?
नेपालबाट चाहिँ व्यावसायिक रूपमा अलिक कम भएको देखिन्छ, तर अभिभावकहरू आउँदाखेरि आफूसँगै कुशहरू अरू पूजा सामग्रीहरू लिएर आउने अनि त्यही घरमा राखेकोले आफ्ना कर्महरू चलाउने त्यस्ता गतिविधि धेरैहरू हुन्छन् भने इन्डियन स्टोरहरूमा चाहिँ नियमित रूपमा नै निर्यात भएर यहाँ उपलब्ध हुन्छ व्यावसायिक रूपमा।
भनेपछि त्यहीँको उत्पादन भन्दा पनि यहीँबाट जान्छन् धेरै कुराहरू।
र नेपालबाट चाहिँ व्यावसायिक रूपमा कम, धेरै कुराहरू उतैबाट नै प्राप्त हुन्छ अनि यहीँ पनि प्राप्त गर्न सहज भएका चिजहरू यहाँ प्राप्त हुन्छन्। त्यसै भए हुनाले आजभोलि पूजा सामग्रीका लागि त्यति असुविधा भएको छ जस्तो मलाई लाग्दैन, किनभने मिल्न सजिलै छ।
र मैले यही प्रसङ्गलाई जोडेँ। अब पूजा सामग्रीहरू त हामीमा भयो, तर अब हामीले यो सङ्कल्प आदिहरूको उच्चारण गर्दाखेरि हामीले भौगोलिक परिवेशलाई, त्यो परिवेशलाई कसरी समेट्ने गरेका छौँ, हामीले के कसरी उच्चारण आदि विशेषतः अब त्यो क्षेत्र त्यो खण्डलाई कुन रूपमा हामीले चाहिँ उच्चारण गर्छौँ, के छ त्यसको कसरी सम्पादन हुन्छ?
अब यसरी सम्पादन स्थानको नाम उच्चारण गर्ने अनि त्यसपछि द्वीपको नाम उच्चारण गर्दाखेरि जम्बु द्वीप भनेर उच्चारण गर्ने, अथवा भारत वर्षभन्दा नेपाल देशभन्दा पश्चिम रहेको देश भनेर त्यसरी पनि परिचय, स्थानको परिचय गराउने चलन परम्परा यहाँ रहेको पाइन्छ। जस्तै नेपालको देशहरू
जस्तो कि अब जम्बुद्वीप भनेर जम्बुद्वीप अन्तर्गतको जन्म, अब चाहिँ कर्मस्थान चाहिँ यो चाहिँ अहिलेको यो चाहिँ अब अमेरिका यो भन्नाले भनिन्छ, अथवा विशेष कुनै प्लक्षद्वीप आदि अन्य विशेष द्वीपहरू छन्, दीपहरूको उच्चारण हुन्छ अथवा कसरी जोडिन्छ?
अमेरिका नाम्नी देशे, त्यसको न्युयोर्क नगरे।
यो सङ्कल्पलाई जोड्ने विशेष विधि कसरी यो हामीले सम्पादन हुन्छ?
त्यसका लागि चाहिँ नेपाल देशको परिचय समेत गरेर अनि त्यसको चाहिँ पश्चिम दिगभागमा रहेको, पश्चिम क्षेत्रमा रहेको अमेरिका देशको यो कर्मस्थानमा भएको यो गोत्रको मान्छे भन्ने चाहिँ अलि धेरै यहाँको गुरुहरूले प्रयोग गरेको देखिन्छ।
र यो सबै त्यहाँको भनौँ सम्पूर्ण विभिन्न धार्मिक कार्यहरूमा सबै गुरुहरूले अथवा त्यहाँ यही तरिकाले उच्चारण गर्नुहुन्छ अथवा त्यहीँको मात्र उच्चारण हुन्छ, के छ यसमा कि एउटै कसरी चलन चलाइएको छ?
यस्तो अब मापदण्ड चाहिँ ठ्याक्कै यही नै गर्ने भनेर त्यस्तो मापदण्ड बनाइएको छैन।
त्यो त भएन, तर चलन।
अब हामी पनि चलन चाहिँ खासमा नेपालको परिचय दिने, किनभने कुल देवताहरूको पनि त्यहीँको पूजा हुने भएकोले त्यहाँको जन्मस्थानको पनि उच्चारण गरेर त्यसको पश्चिम दिगभागमा भएको अमेरिका देशको यो नगरमा अहिले यो तिथिमा कर्म हुँदैछ भनेर त्यो किसिमले सङ्कल्प भइरहेको पाइन्छ। हामी विश्व अध्यात्म केन्द्र नामक संस्था खोलेर त्यसमा करिब 100 जनाभन्दा धेरै गुरुहरूको त्यसमा संलग्नता छ। त्यसरी हरेक राज्यहरूको गुरुहरूको सञ्जाल तयार गरेर पनि हामी एक आपसमा छलफल गर्दै गतिविधिहरू त्यसरी अगाडि बढाइरहेका छौँ। अनि यो कोरोनाको प्रारम्भमै हामीले विश्व शान्तिका लागि जप यज्ञ गऱ्यौँ, प्रार्थना गऱ्यौँ, धेरै भक्तजनहरूलाई सहयोग होस् भनेर।
हजुर। ल अब यसमा गुरु म एउटा सन्दर्भ जोड्छु, जस्तो कि यो पञ्चाङ्गको त्यहाँको गणना अनुसार भइरहेको छ कि जस्तो नेपालको गणनालाई त्यहाँ कन्भर्ट गरेर अथवा त्यसको त्यहाँको देशान्तरलाई घटाएर प्रयोग गरिन्छ कि त्यहीँको सूर्योदयलाई निकालेर पञ्चाङ्ग तय गरिन्छ कि कसरी सम्पादन हुन्छ पञ्चाङ्गको?
त्यसपछि पनि अरू गतिविधिहरू सञ्चालन गर्छौँ।
जस्तो हाम्रो त सबै कुराहरू पञ्चाङ्गमै आधारित छन्।
पञ्चाङ्गको चाहिँ स्थिति के छ भने जसरी जजमानले कुनै कार्यक्रमको विषयमा सोध्नुहुन्छ, जस्तै मुहुर्त आदि निकाल्नका लागि, त्यो सोधे अनुसार चाहिँ यहाँको स्थानीय गणना गरेर दिनुहुन्छ र त्यही अनुसार मुहुर्त दिनुहुन्छ।
हजुर।
विवाह कहिले गर्ने, व्रतबन्ध कहिले गर्ने, गृह प्रवेश कहिले गर्ने, अनि त्यसपछि प्राशन आदि संस्कार कहिले गर्ने भनेर गणना गर्दाखेरि सबैजसो गुरुहरूले नै यहाँको स्थानीय अक्षांश देशान्तर अनुसारको गणना गरेर दिनुहुन्छ मुहुर्तहरू दिँदाखेरि। त्यसमा तिथिको घटबड हुने स्वाभाविकै हो। गत वर्ष केही वर्ष पहिला चाहिँ अनि ती तिहारहरू मनाउँदाखेरि चाहिँ नेपालमा मनाइसकेपछि अनि त्यसपछि अमेरिकामा मनाउने त्यस्तो चलन पहिला अलिक थोरै नेपाली हुँदा अनि गुरुहरूको उपस्थिति पनि कम हुँदाखेरि त्यस्तो हुँदै आएको थियो।
हजुर।
अहिले केही वर्षदेखि जस्तै 5-6 वर्षदेखि मारुति नन्दन नेपाली पञ्चाङ्ग पनि प्रकाशित हुँदै आएको छ।
हजुर।
अनि त्यसै गरी अहिले यो गत वर्ष पनि टेक्सासको नेपाली मन्दिरको सक्रियतामा, मेघराज निरोलाजी गुरुको पनि सक्रियतामा अनि प्राडा माधव भट्टराईज्यूको संयोजनमा त्यो नेपालबाट पनि प्रकाशित भएर आएको छ।
हजुर।
त्यही अनुसार पनि भइरहेको छ र यो हामी विश्व अध्यात्म केन्द्रको माध्यमबाट पनि धेरै गुरुहरूलाई संयोजन गर्दैछौँ।
अब कुरो यहाँ त्यस अनुसार त पञ्चाङ्ग तय भयो, तर अमेरिकाको त भूभाग पनि लामो छ, धेरै ठुलो छ, त्यस कारणले कुनै क्षेत्रलाई आधार मान्नु पर्ने हुन्छ र विशेष गरी त्यो अक्षांश देशान्तरहरू लिँदाखेरि अथवा त्यसलाई कुन केन्द्र मानेर चाहिँ त्यहाँ सम्पादन गरिएका छन्, त्यही पञ्चाङ्गहरू निर्माण कुन केन्द्रलाई लिएको छ त्यहाँ?
यो चाहिँ समय अनुसार अमेरिकामा पनि समय फरक फरक छ, तर अब यसको बिस्तारै समाजमा जनमानसमा चाहिँ यसको प्रचार प्रसार गर्न अझै बाँकी नै छ।
हजुर।
गत वर्ष केही तिजको व्रत बस्ने सन्दर्भमा विवाह अनि त्यसपछि दसैँको टिका कुन दिन लगाउने भन्ने सन्दर्भमा अलिकति विभाजित पनि भयो, किनभने नेपालमा लगाइसकेपछि त्यसपछि यहाँ लगाउने परम्परा अलि पहिलेदेखि चल्दै आएको, अनि अब तिथि हिसाब गरेर हेर्दाखेरि कहिलेकाहीँ चाहिँ एकातिर पहिल्यै पर्न जाने भएकोले अलिकति सबैमा एकै मत हुन सकेन।
हजुर। हो।
त्यो चाहिँ बिस्तारै ज्ञानको प्रचार प्रसार गर्दै, यो गणना पद्धतिको प्रचार प्रसार गर्दै अनि यहाँबाट पञ्चाङ्गहरू प्रकाशित गर्दै गएपछि एकरूपता बिस्तारै होला भन्ने अनुमान गर्न सकिन्छ।
हजुर। जस्तो अब त्यहाँ अब युएसमा त अब भारतीय मूलका पनि धेरै हुनुहुन्छ जो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूले पनि कार्य सम्पादन गर्नुहुन्छ र उहाँहरूको र नेपाली मूलका दुइटैको यो समन्वय छ कि छैन?
अहिले चाहिँ
त्यसमा यो पञ्चाङ्गहरू तिथिहरूमा यी पर्वहरू चाडपर्वहरू मान्नेमा एउटै छ कि अलिकति पृथकता छ दिनहरूमा? जस्तो पञ्चाङ्गहरूको कुराहरू गर्दाखेरि कति सर्वस्वीकार्य भएको छ त्यहाँ?
त्यो चाहिँ यस्तो छ, अब गुरुहरूले जुन दिन दिनुहुन्छ, मुहुर्त दिनुहुन्छ, त्यसमा त समन्वय हुने नै भयो, ज्ञान त एउटै नै हुने भयो। त्यसमा सिद्धान्त अलिकति सूर्य सिद्धान्त, दृक सिद्धान्तको जति पनि फरक छ त्यो फरक पर्ने बाहेक, सिद्धान्त त फरक पर्ने कुरा बाहेकमा चाहिँ एकरूपता पाइन्छ। तर त्यसलाई आम मानिसमा बुझाउने कुरो, जस्तै नेपालमा बुधबार टिका भइसकेपछि अमेरिकामा चाहिँ मङ्गलबार कसरी हुन्छ, त्यही दिनको मात्रै कुरो हुन्छ भनेर बारको मात्रै हिसाबले हेर्ने पक्ष हुँदाखेरि चाहिँ सबै मानिसहरूलाई त्यसको गणना विधिको विषयमा हाम्रो पहुँच भइसकेको छैन।
हजुर।
त्यसलाई बिस्तारै बिस्तारै हामी पनि व्याख्या गर्ने अनि पञ्चाङ्गहरूको पनि प्रकाशन गर्ने, त्यो क्रमले बिस्तारै बिस्तारै एकरूपता होला भन्ने अपेक्षा गर्न सकिने स्थिति छ।
हजुर।
तर अहिले चाहिँ सबैले ठ्याक्क बुझिसकेको अवस्था छैन, किनभने अमेरिकामा तिथि पहिला कसरी पर्छ, नेपालमा कसरी पछि पर्छ भन्ने तिथि, नक्षत्र, योग, करण, बार आदिको
र यसको बारेमा यो भारतीय मूलहरूबाट केही अनुसन्धानहरू भएका छन् कि पञ्चाङ्ग निर्माणका केही कार्यक्रमहरू त्यस्तो केही भएका छन् कि नेपाली मूलबाट जुन भइरहेको छ यो त्यसभन्दा अरू अन्य भारतीय पक्षहरूबाट केही भएका छन्?
त्यस्तो भएका छन्। यहाँ पञ्चाङ्गहरू निस्किन्छन् भारतीय पक्षहरूबाट पनि, अनि स्थानीय तहबाट, किनभने अमेरिका पनि धेरै ठुलो देश भएकोले अब 3 घन्टादेखि 6 घन्टासम्म समयकै फरक भएको हुनाले त्यही स्थानीय रूपमा नै त्यहाँको गणना गरेर निकाल्नेहरू भएका छन्, निस्किन्छन्।
हजुर।
अब त्यहाँ पनि भारतीय रूपमा पनि एकरूपता चाहिँ देखिँदैन। कसैले जस्तै इन्डियामा त्यो पर्व मनाइसकेपछि त्यसपछिको दिनमा मनाउने भारतीयहरूमा पनि त्यो दुविधा चाहिँ भारतीयहरूमा पनि देखिन्छ। तर पनि कार्यक्रमहरू राख्दा, मन्दिरका कार्यक्रमहरू राख्दा र पण्डितजीहरूले, गुरुजीहरूले मुहुर्त दिँदा चाहिँ स्थानीय समयलाई नै आधार मानेर प्रामाणिक रूपमा नै दिने गरेको पाइन्छ।
अब यसमा एकरूपताका लागि चाहिँ के आवश्यक होला त? अहिले के कस्ता कार्यहरूले चाहिँ एकरूपता आउला, यसले विश्वव्यापी रूपमा एकरूपता ल्याउनका लागि के गर्न सकिएला यसका लागि?
यसको लागि चाहिँ अब गुरुहरूमा, पण्डितजीहरूमा एउटा समन्वय, अनि त्यसपछि गुरुहरू र पण्डितजीहरूको समन्वयका साथसाथै जसले मन्दिरमा प्रोग्रामहरू, कार्यक्रमहरू राख्नुहुन्छ, मन्दिरका सञ्चालकहरू, व्यवस्थापकहरूलाई अलिकति प्रशिक्षण, अलिकति ज्ञानको विस्तार हुनुपर्ने जरुरी देखिन्छ।
हजुर।
अनि त्यसपछि आम मानिसहरूमा यो तिथिहरूको गणनाको विषयमा समय समयमा यहाँको जस्तै हरेक पलले जसरी कार्यक्रम राख्नु भएको छ, यस्ता विषयहरूमा पनि यहाँहरूले पनि चर्चा गर्दै जानुभयो भने यो गणनाको पद्धति के रहेछ भन्ने विषयमा पनि सबैलाई थाहा हुँदै जानेछ। र अनि पछि त्यही तदनुरूप गणना पद्धति अनुरूप नै अनि तिथिहरू को अभ्यास गर्दै जानेछन्।
हजुर, अब यसलाई यो प्रसङ्गलाई मैले यति राखेँ। अब त्यसरी अब जस्तो हाम्रो नेपालमा अब विभिन्न मण्डपहरू बनाउनका लागि अब विभिन्न प्रकारका लिङ्गा ध्वजाहरूको व्यवस्था गरेर विविध विविध प्रकारका चाहिँ यज्ञ मण्डपहरू बनाइन्छ र त्यहाँ कसरी सम्पादन गरिन्छ? त्यस्ता मण्डपहरू बनाइन्छन् हाम्रो जुन नेपाली परम्परा अनुसारको कि कसरी त्यहाँ सम्पादन हुन्छ? मण्डपहरू कसरी निर्माण हुन्छन्, यज्ञ मण्डपहरू?
त्यस्ता छन्, त्यस्ता सुविधाहरू जस्तै केराको अनि बाँसको उपलब्ध हुने स्थानहरू यहाँ होम डिपो भन्ने हुन्छ, त्यस्तोमा लिन पाइन्छ। अनि त्यस्तो गमलाहरूमा लिएर अनि बनाउन नि पाइन्छ। अनि कतिपय त घरमै पनि धेरै सुविधाहरू भइसकेको हुन्छ। अनि त्यो टेन्ट भाडामा लिने, मण्डप भाडामा लिनेहरूको जस्तै भाडामा मण्डपहरू सञ्चालन गर्ने थुप्रै कम्पनीहरू पनि हुन्छन्, तिनीहरूले टेन्ट प्रोभाइड गर्छन् र तिनीहरूले प्रोभाइड गर्नेमा पनि मण्डप आकृतिको हुन्छ र त्यसमा फेरि सजावट गरेर निर्माण गर्न सकिन्छ।
हजुर। अब यसमा मैले थोरै जोडेँ, जस्तो हाम्रो तुलसीका मठहरू रोप्ने, मन्दिरहरू बनाउने त्यस्तो प्रचलन त्यता छ कि छैन त्यहाँ? अब जस्तो आफ्नो घर भएका पनि धेरै हुनुहुन्छ, उहाँहरूले तुलसी रोप्ने, तुलसीको मठ बनाउने आदि गर्नुहुन्छ कि गर्नुहुन्न?
छ यहाँ चाहिँ कस्तो छ भन्नला भने नारायणजी, यहाँ धेरै सुविधाहरू धार्मिक क्रियाकलापहरू गर्दा लागि स्वतन्त्रताको हिसाबले र सम्मानका हिसाबले पनि धेरै राम्रो व्यवस्था भएको मैले पाएको छु। अब पहिला चाहिँ नेपालीहरू खास गरी 90देखि धेरै सङ्ख्यामा नेपालीहरू यहाँ अमेरिकामा आउन थालेकोले अलि अप्ठ्यारो थियो होला। तर अहिले घर जसको घर हुँदै गयो उहाँहरूले आफ्नो घरमा तुलसीको मोठ विधिले बनाउनुहुन्छ।
हजुर।
अनि कसैले मोठ बनाउन सक्नु भएन भने नि गमलामा राख्नुहुन्छ, गमलामा राखेर व्यवस्था गर्नुहुन्छ। अनि हिउँ पर्ने ठाउँमा चाहिँ अलि कहिले कुनै महिना भित्र राख्नुपर्ने, कुनै महिना बाहिर राख्नुपर्ने स्थिति पनि हुन्छ। जस्तै हिउँ पऱ्यो भने त त्यो हुँदैन।
हजुर।
त्यसैले देश काल परिस्थिति अनुसार त्यसलाई प्रयोग गर्दै अलिअलि सम्पादन गर्दै अलिकति सहजीकरण गर्दै र त्यसलाई अभ्यास गर्नका लागि धेरै राम्रो वातावरण अहिले भइ नै रहेको छ। जस्तै अरू कुराहरू पनि म यहाँ जोड्न चाहन्छु।
जस्तो अब घर पनि त्यहाँ बनाउनुहुन्छ, जस्तो गृह निर्माण पनि हुन्छ, तर भूमि पूजनहरू जस्तो वास्तु पूजनहरू हुन्छ कि हुँदैन? जस्तो हाम्रो शिलान्यास गर्ने पद्धति छ, त्यस अनुसारका त्यहाँ घर निर्माणहरू हुन्छन् कि हामीले अब जस्तो बनाएकै घर किन्ने कस्तो प्रचलन छ त्यहाँ?
त्यो चाहिँ सहर अनुसार अलि पुरानो सहरहरूमा चाहिँ बनाएकै घर किनेर त्यसपछि अब गृह प्रवेशको पूजा, वास्तु पूजा गर्ने एक किसिमको पद्धति भयो। अनि अलि ठुलो जग्गा जमिन भएको ठाउँमा चाहिँ जमिन किनेर अनि त्यसको भूमि पूजन गरेर त्यसमा भूमि शुद्धि आदि गरेर अनि वास्तु अनुसारको नक्सा तयार गरेर अनि त्यो अनुसार पछि फेरि गृह तयार गरिसकेपछि गृह प्रवेशको पूजा गर्ने, गृह शुद्धि गर्ने, यो आदि अभ्यास पनि बिस्तारै बिस्तारै बढ्दै गएका छन्। जसरी समय र परिस्थिति सहज हुँदै गएका छन् त्यसै गरी यी विधिहरू पनि सहज हुँदै गएका छन्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ म के यहाँ अहिले हजुरलाई रोकेर व्यक्त गर्न चाहन्छु भने यहाँ कतिपय कुराहरू धार्मिक क्रियाकलापका लागि अत्यन्त सहज र सरल अवस्था छ। यहाँ न्युयोर्कमा यही गत यो वर्षको पूर्वार्धमा सुरुको समयमा हरेक पल .com प्रधान सम्पादक पुरुषोत्तम दाहालज्यू यहाँ आउनुभयो।
हजुर।
उहाँलाई पनि मैले यहाँका गतिविधिहरूको चर्चा गरेँ र उहाँसँग चर्चामा पनि के भने जस्तै यहाँका मन्दिरहरू जो सञ्चालन हुन्छन् ती मन्दिर सञ्चालन गर्दाखेरि त्यहाँ भएका प्रपर्टीहरूको त्यसको आयको कर तिर्नु पर्दैन।
हजुर। हजुर।
त्यो एउटा छुट धार्मिक गतिविधिहरू गर्नका लागि त्यो छुट छ।
ए हजुर। हजुर।
अर्को त्यहाँ जसले दान दिन्छन्, चन्दा दिन्छन्, जस्तै मानिलिउँ $10,000 दान दिए कसैले भने त्यो दिएको दान चाहिँ आफ्नो टोटल इन्कमको करमा छुट हुन्छ।
हजुर। ए हजुर।
भनेपछि दान गर्नका लागि, पुण्य गर्नका लागि त्यसरी प्रोत्साहन गरेको छ। अनि कतिपय राज्यहरूमा चाहिँ यो जस्तै पुजारीहरू, गुरुहरू हुनुहुन्छ जसले चाहिँ धर्म कर्म मार्फत प्रोत्साहन गर्नुहुन्छ, त्यहाँ उहाँहरूलाई चाहिँ करमा पनि छुट दिया हुन्छ।
हजुर।
जस्तै हाम्रो पहिला पहिला राजाहरूले वीरता दिएर गुरुहरूलाई, ब्राह्मणहरूलाई राख्ने सुविधा थियो।
हजुर।
अनि त्यसपछि गुरुहरूको सिफारिस, जस्तै विवाह गर्दाखेरि के हुन्छ भने कोर्टमा वर र कन्याको दर्ता भएर आइसकेपछि त्यसमा गुरुले सिग्नेचर गर्ने, हस्ताक्षर गर्ने ठाउँ राखेको हुन्छ र अनि त्यो सिग्नेचर गरिसकेपछि पनि मात्रै त्यो विवाहलाई प्रमाणित मानिन्छ। र अनि त्यसपछि अर्को नामाकरणमा नाम राखिएको कुनै कारणले मिल्या छैन भने त्यो कोर्टमा नामलाई परिवर्तन गर्न पाउने आफ्नो पछि पनि अवसर रहन्छ।
हजुर। हजुर।
र त्यसमा चाहिँ गुरुले, पण्डितजीले चाहिँ यो प्रमाणित गरेर यसको जन्म नक्षत्रको आधारमा यो नाम हुनुपर्ने हो भनेर पत्र लेखिदियो भने कोर्टले पनि त्यो नाम राख्ने सुविधा छ। अनि त्यसका अतिरिक्त
अब गुरुहरूको अथोराइज चाहिँ फेरि त्यहाँ के छ त? फेरि गुरुहरू हो होइन भन्ने कुरा अथोराइज एउटा केही कुनै अब यो उहाँ चाहिँ गुरु हो भन्नका लागि चाहिँ त्यहाँ आधिकारिक रूपमा कसरी त्यो प्रमाणित हुन्छ त? अब कि त सर्टिफिकेटहरू देखाउने छ कि अथवा के छ त?
यहाँ हजुर यस्तो चाहिँ यहाँ सुविधा छ।
त्यतिकै त प्रमाणित गर्न पाइएन।
जस्तै मन्दिरकै रूपमा दर्ता भएर ती मन्दिरले चाहिँ इन्टरभ्यू आदि लिएर उनीहरूले नियुक्ति पत्र दिइसकेपछि त्यो नियुक्ति पत्रको आधारमा एउटा पृष्ठ हुने भयो। त्यसको लागि पनि चाहिँ यहाँ आधारभूत रूपमा 2 वर्ष जति कुनै पनि धर्मको धार्मिक शिक्षा लिइसकेपछि 2 वर्ष जति अभ्यास गरिसकेपछि पृष्ठ हो भन्ने मान्यता खास गरी अमेरिकामा र युरोपहरूमा पनि त्यसरी पाइन्छ।
हजुर। हजुर। हजुर।
2 वर्ष जतिको मापदण्ड राखेको पाइन्छ। अनि त्यसपछि जुन विवाह गराउने आदि कर्म गर्नका लागि चाहिँ यहाँको कोर्टबाट, क्लर्क अफिसबाट त्यसको लाइसेन्स प्राप्त हुन्छ, त्यसरी मान्यता प्राप्त हुन्छ र त्यही लाइसेन्स प्राप्त मान्छेले मात्रै विवाह गराउन पाइन्छ।
हजुर।
अरू त्यो लाइसेन्स नपाएका मान्छेले
त्यो लाइसेन्स प्राप्त गर्नु चाहिँ जस्तो अब के छ प्रावधान? जस्तो हाम्रो त अब हिन्दू परम्पराको हो, त्यहाँ कसरी प्रावधान हुन्छ त लाइसेन्स लिनको लागि?
अब त्यो लाइसेन्स प्राप्त गर्नलाई दुईटा विधि छ। एउटा या त पूर्णकालीन मन्दिरमा कार्यरत भएको पुजारी भएको नियुक्ति पत्र हुन पर्यो, या तत्सम्बन्धमा ज्ञान भएको शास्त्री या आचार्य गरेको प्रमाणपत्र र आफ्नो 2 वर्षभन्दा धेरै तत्क्षेत्रको अनुभवलाई त्यो क्षेत्रमा आफूले काम गरिरहेको 2 वर्षको अनुभव पुरानो र अथवा आफूले शास्त्रीय आचार्य त्यो क्षेत्रमा प्राप्त गरेको ज्ञान, त्यो दुइटैको प्रमाणपत्रहरू पेश गरिसकेपछि अनि उनीहरूले त्यहाँको क्लर्क अफिसमा त्यसलाई भेरिफाई गरेर त्यो प्रमाणपत्रहरू र अनुभवहरूको परीक्षण गरेर अनि त्यसपछि लाइसेन्स दिन्छन् र त्यो लाइसेन्स दिइसकेपछि अनि उनीहरूले चाहिँ ती कर्महरू गराउन पाइन्छ।
हजुर। हजुर।
अनि ती गतिहरू विधिहरू र अनि अरू धार्मिक रूपमा पनि महत्त्वपूर्ण कुरो के छन् भन्नु होला भने यहाँका जुन नगरपालिकाहरू छन्, नगरपालिकाका एसेम्ब्ली बैठकहरू बस्दाखेरि जस्तै मलाई पनि, म पनि जान्छु त्यहाँ नगरपालिकाको बैठकको सुरुमा उद्घाटन स्वस्ति वाचनहरू गर्दाखेरि मन्त्र उच्चारण गरिसकेपछि त्यो बैठक सुरु हुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि कुनै अर्को महिनाको फेरि एसेम्ब्ली मिटिङ बैठकमा फेरि अर्को धर्मको त्यसरी मन्त्रोच्चारण गरेर बैठक अगाडि बढ्छ, फेरि अर्को धर्मको अर्को महिना। त्यसरी सबै धर्महरूलाई चाहिँ सम्मान दिएर धार्मिक भावनालाई जागृत गर्ने।
अब त्यहाँ त थुप्रै धर्मावलम्बीहरू हुनुहुन्छ, त्यो साध्य हुन्छ त त्यहाँ?
धेरै धर्महरू भए पनि प्र्याक्टिसमा चाहिँ क्रिस्चियन धर्म अनि बुद्ध धर्म, हिन्दू धर्म, मुस्लिम धर्म यिनै प्रमुख धर्महरू हुन्, जसको जुन सहरमा जसको बाहुल्यता छ, जस्तै मन्दिर छ जहाँ प्र्याक्टिस हुन्छ, त्यसैलाई चाहिँ त्यो नगरपालिका अथवा त्यो राज्यले सम्मान दिएर अगाडि बढाइरहेको हुन्छ।
हजुर।
जस्तै चाहिँ यहाँको सुप्रिम कोर्ट छ यहाँको नासो काउन्टीको, न्युयोर्क राज्यको, त्यसको सुप्रिम कोर्टको चाहिँ रिलिजियस कमिटीमा छु।
हजुर।
रिलिजियस कमिटी भने चाहिँ कस्तो भन्नु होला भने त्यो कोर्टमा हुने गतिविधिहरू, कोर्टले गर्ने निर्णयहरू अनि कोर्टका विषयहरूमा चाहिँ धार्मिक कुराहरूले कसरी प्रश्रय पाउँछन्, त्यहाँ भएका गतिविधिहरूमा चाहिँ हिन्दू धर्मलाई चित्त नबुझ्ने अथवा अरू धर्महरूलाई चित्त नबुझ्ने गतिविधिहरू कोर्टले सञ्चालन गरिरहेको छ कि अथवा कसरी सुधार गर्नुपर्छ भन्ने विषयमा त्यसमा अनरेबल जजहरू, सबै कोर्टका जजहरू बसेर त्यसमा हरेक महिना बैठक हुन्छ।
हजुर।
त्यसैले सुप्रिम कोर्टदेखि लिएर अनि स्थानीय सरकारदेखि लिएर प्रशासनदेखि सबै ठाउँमा धार्मिक क्रियाकलापहरूलाई चाहिँ अलिकति हाम्रो नेपालमा भन्दा पनि यहाँ अलिकति महत्त्व दिएको जस्तो मलाई लाग्छ। त्यसमा एक दुईटा कुरा अरू थपौँ, जस्तै विद्यालय पास गरिसकेपछि कलेजमा भर्ना गर्ने क्रममा यदि मन्दिरमा सेवा गरेका छ या गुरुद्वारामा या चर्चमा या मस्जिदमा सेवा गरेका छ, धार्मिक क्रियाकलापमा संलग्न भएको छ भने त्यो मान्छेले केही क्रेडिट पाउँछ त्यो विद्यार्थीले भर्ना हुनका लागि।
हजुर। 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 हजुर।
जस्तो स्कलरसिपका लागि हो भने के के काम गरेको छ त भन्दाखेरि मैले यो नन पर्फेक्ट अर्गनाइजेसनमा या यो धार्मिक संस्थाको म सदस्य छु र त्यहाँ धार्मिक क्रियाकलापहरूमा म गुरुको पण्डितको गाइडेन्समा ज्ञान लिएर अगाडि बढ्छु भनेपछि उसको अलिकति क्रेडिट बढ्छ। भनेपछि यहाँ अनि अपराधीहरूलाई पनि अर्को एउटा प्रसङ्ग जोडिहालौँ, जस्तै कसैले मापसे गरेर अपराध गरे या धेरै स्पिडमा गाडी चलाएर अपराध गरे या सामान्य अरू अपराध गरे भने तिनीहरूले चाहिँ धार्मिक क्षेत्रमा गएर सेवा गर्यो भने, सरसफाइ गर्यो अथवा गुरुको पूजा सामग्रीहरू तयार गर्नलाई सहयोग गर्यो अनि अरू सहयोग गर्यो भने उनीहरूको जुन सजाय हो त्यो सजायमा अलिकति छुट दिने व्यवस्था छ।
हजुर। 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 हजुर।
भनेपछि समग्र रूपमा यहाँको वातावरण चाहिँ कस्तो छ भने धार्मिक मैत्रिक छ।
हजुर।
अध्यात्मको क्षेत्रमा लाग्नका लागि, धार्मिक क्षेत्रमा लाग्नका लागि र एक धर्मले अर्को धर्मका लागि सहिष्णुता राख्नका लागि, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबै धर्मको
अब यसमा मैले थोरै जोडेँ, अब अन्य धर्महरूसँग कहिलेकाहीँ वाद विवाद पर्छ पर्दैन हजुरहरूको, अथवा अब त्यहाँ रिलिजियस कमिटीहरू पनि त्यस्तो हुँदो रहेछ होइन, कहिलेकाहीँ कुनै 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 विषय कुराहरूमा त्यस्तो वाद विवादहरू पर्छ पर्दैन त्यहाँ?
त्यस्तो वाद विवाद पर्ने नै सम्भावना हुँदैन, किनभने यहाँ त एक त कानुनले सबैलाई आफ्नो मर्यादामा राखेको छ, कति गर्यो भने अरू धर्मलाई कति गर्न सकिन्छ भन्ने, र अनि प्रोत्साहन चाहिँ सबै धर्मलाई गर्नुपर्छ भन्ने प्रोत्साहन हुँदाखेरि चाहिँ जस्तै मैले भने सुप्रिम कोर्टको मिटिङमा जाँदाखेरि हामीले के कुरालाई हेर्ने त, हाम्रो समान कुरो चाहिँ के छ भनेर हेर्दाखेरि दियो बाल्ने चाहिँ हाम्रो समान कुरो छ।
हजुर।
हाम्रो धर्ममा पनि दियो बालिन्छ, अनि त्यसपछि सिखमा पनि दियो बालिन्छ, अनि मुस्लिमहरूमा पनि दियो, क्रिस्चियनहरूमा पनि दियोको महत्त्व छ। त्यसैले हामीले सबैको प्रार्थनामा चाहिँ दियो बालेर गरौँ, ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय भनेर अनि त्यसरी मन्त्रोच्चारण गरेर हामीले त्यो मिटिङहरू सञ्चालन गर्छौँ। त्यसैले हामीले समानता के चिजमा समानता छ, कुन चिज चाहिँ राम्रो पक्ष हो भनेर खोज्ने चाहिँ चेष्टा धेरै हुन्छ। किनभने विभाजन गर्ने काम चाहिँ धेरै जसो राजनीतिक तहबाट धेरै हुन्छ, धर्महरूलाई भिडाउने अनि जातहरूलाई भिडाउने, वर्गहरूलाई भिडाउने।
हजुर।
अब जब राजनीति नै संयोजनतिर लाग्यो भने चाहिँ त्यसमा अलि एकता हुने, सबै धर्महरू एक भएर जाने त्यस्तो वातावरणहरू हुँदो रहेछ भन्ने मलाई यहाँको गतिविधिहरू हेर्दाखेरि लाग्छ। र यहाँ अर्को पनि म एउटा जानकारी के गरौँ भने म च्याप्लिन छु, च्याप्लिन पदमा पनि म कार्यरत छु।
हजुर। हजुर।
च्याप्लिन भनेको चाहिँ यहाँको अस्पतालहरूमा, नर्सिङ होमहरूमा डाक्टरले उपचार गरिसकेपछि डाक्टरको औषधि सम्बन्धी उपचार मात्रै गरेर हुँदैन, मानिसको आध्यात्मिक उपचार पनि जरुरी हुन्छ।
हजुर।
उनीहरूलाई सान्त्वना दिन जरुरी हुन्छ, उनीहरूलाई चिठी, उनीहरूको चाडपर्वहरू के हो त्यो भनिदिनु पर्यो, अनि उनीहरूलाई चाहिँ प्रार्थना गर्नका लागि जानु पर्यो।
हजुर।
त्यसैले म चाहिँ अस्पतालमा र नर्सिङ होममा पनि गएर त्यसरी समय समयमा प्रार्थना गर्छु। जस्तै यो कोभिडको सन्दर्भमा पनि हामी त्यसरी नर्सिङ होममा र हस्पिटलमा जान सकेनौँ, यस्तै जुम मार्फत हामीले शुभकामनाहरू, प्रार्थनाहरूको सन्देश बनायौँ र अनि त्यो हस्पिटलको चाहिँ स्क्रिनमा, टेलिभिजनको स्क्रिनमा त्यो सन्देशहरू आयो र त्यो सन्देशहरू डाक्टरका लागि, नर्सका लागि र अनि त्यहाँका बिरामीहरूले पनि त्यो सन्देश सुने र अनि त्यो सन्देश सुनिसकेपछि हाम्रो शक्ति, हाम्रो शरीर चाहिँ एउटा सञ्चालन हुन्छ, तर त्यो शक्ति, शरीरलाई सञ्चालन गर्ने शक्ति पनि, ऊर्जा पनि चाहिँ परब्रह्म परमेश्वरको शक्तिबाट नै प्राप्त हुने हो भन्ने आम धारणा चाहिँ सबै मानिसले ग्रहण गरेको अवस्थामा यसो हेर्दाखेरि चाहिँ यो अध्यात्मतिर नलागेको जस्तो देखिन्छ।
हजुर।
पश्चिमा जगत चाहिँ यो चरम भौतिकवादतिर दौडिएको, पैसाकोतिर मात्रै दौडिएको, कामतिर मात्रै दौडिएको जस्तो देखिन्छ।
हजुर।
तर भित्रबाट अभ्यासको र प्रयोगकोबाट हेर्दाखेरि चाहिँ धार्मिक वातावरण गर्नका लागि अत्यन्त सहज र आध्यात्मिक क्षेत्रमा पनि विश्वास भएको, जस्तै डाक्टरहरू, इन्जिनियरहरू यति धेरै मन्दिरमा आउने सङ्ख्या अहिले कोरोनाको बिचमा सबैभन्दा धेरै मन्दिरमा को आए होलान् भन्यो भने डाक्टर, इन्जिनियरहरू नै आउँछन्, जो भौतिक क्षेत्रमा जसले साइन्सको क्षेत्रमा प्रयोग गर्छन् तिनीहरू नै धेरै अध्यात्मको क्षेत्रमा लागिरहेको यहाँ पाइन्छ।
हजुर। हजुर। हजुर।
त्यसैले यतातिर अभ्यास गर्नका लागि त्यति अप्ठ्यारो जस्तो
आध्यात्मिक उपचार पद्धति पनि विशेष रूपमा प्रयोग भएको छ, खुसी लाग्यो यसको बारेमा। र अब म थोरैमा सक्न चाहन्छु र विशेष गरी छोटा छोटा केही कुराहरू छन्, जस्तो हाम्रो अग्नि संस्कार आदि पूजाहरू गर्दाखेरि त्यहाँ कसरी संस्कार गरिन्छ, यो अग्नि संस्कारका कार्यहरू कसरी सम्पादन हुन्छन्,
त्यो त अग्नि स्थापनाकै विधि अनुसार अग्नि स्थापना गर्ने।
त्यहाँ आगो बाल्ने त्यस्तो त्यो व्यवस्था हुन्छ हुँदैन, कसरी हुन्छ?
अब कतिपय ठुल्ठुलो यज्ञ भयो
जस्तो त अब हाम्रोमा त दाउरा चाहियो, सम्पूर्ण कुराहरू घिउ आदि।
हुन्छ, त्यो चाहिँ अब त्यो चाहिँ सामग्रीहरूको त मैले पहिले नै निवेदन गरेँ, त्यसको त असुविधा छैन।
हजुर, सामग्री त भयो।
जस्तै
हजुर।
तर त्यसमा चाहिँ जस्तै कतिपय होटेलहरूमा विवाह गर्न पर्यो भने अब त्यसमा होटेलहरूमा के हुन्छ भने माथि पानीको फोहोरा स्प्रिङ्कलर सिस्टम भनिन्छ, त्यो चाहिँ धुवाँ आउने बित्तिकै त्यहाँ चाहिँ अटोमेटिक रूपमा पानी बर्सिन थाल्छ माथिबाट हलमा।
हजुर।
अब त्यसमा चाहिँ त्यति नै आफूले व्यवस्थापन गरेर धुवाँ आउने गरी अग्नि स्थापना गर्नु पर्यो, ताकि माथि जन्तीहरूलाई जन्ती पर्सिया जस्तो बेलामा चाहिँ पानीको वर्षा हुने स्थिति या फायर डिपार्टमेन्टबाट आगो निभाउने दमकलहरू आएर आगो निभाउनु पर्ने स्थिति नहोस्। त्यसैले त्यो एकदम चनाखो भएर त्यहाँको म्यानेजरसँग, त्यो हलको म्यानेजर जसले व्यवस्थापन गरिरहेका हुन्छन् त्योसँग कोअर्डिनेट गरेर अनि त्यसपछि हामीले संविधाहरू पनि सुकेको नरिवलकोहरू हाल्यो जसमा चाहिँ धुवाँ कम हुन्छ, त्यस्ता चिजको प्रयोग गरेर गर्ने।
हजुर।
त्यो चाहिँ ठाउँ अनि अवस्था परिस्थिति अनुसार अब त्यही अग्निस्थापनामै भनेकै जति नै संविधा हिसाब गरेर हाल्न सकिएन भने पनि त्यसकै बराबरको हिसाब गरेर चाहिँ नरिवलका टुक्राहरू त्यहाँ हालेर, त्यसैले त्यो विधि पनि गलत नहोस् र त्यो देश काल परिस्थिति अनुसारको असुविधा पनि नहोस्। जस्तै घरमा पनि स्मोक डिटेक्टरहरू हुन्छन्, स्मोक भयो भने आवाज आउने, र अनि कतिपयका घरका चाहिँ त्यो स्मोक डिटेक्टर सिधै दमकल अफिसमा फायर डिपार्टमेन्टमा जोडिया हुन्छन्, त्यहाँ आवाज आउने बित्तिकै सिधै दमकल आउने पनि हुन्छ।
हजुर। हजुर।
अनि त्यता कतिपय ठाउँमा त्यस्तो घर छ भने आज हामीले यस्तो गतिविधि गर्दैछौँ, अग्नि संस्कार अग्नि स्थापना गर्दैछौँ र यदि त्यस्तो आवाज आयो अग्नि दमकलमा या फायर डिपार्टमेन्टमा त्यस्तो आवाज आयो भने पनि त्यसलाई इग्नोर गरिदिनु होला, आज हाम्रो यति घन्टासम्म दृष्टिलाई बोलाएर हामीले यस्तो संस्कार गर्दैछौँ भनेर गर्नुपर्ने जानकारी दिएर गर्नुपर्ने पनि कहिलेकाहीँ हुन्छ।
हजुर। अब गुरु म थोरै अब यो संस्कारको बारेमा हाम्रा जस्ता षोडश संस्कारहरू छन् नि, यी षोडश संस्कारको सम्पादनहरूमा विशेष गरी जस्तो अब जन्म संस्कारबाट म थोरै कुरा गर्छु, छोटोमा गर्छु। जस्तो अब हाम्रो नेपालीमा हाम्रो जस्तो छ नि, हाम्रो आध्यात्मिक मा नाम राख्ने चलनहरू छ नि, रामबाट 2 अक्षर 4 अक्षरको भगवानको नाम राख्ने भन्ने छ। त्यहाँ अब अहिले नेपालीको प्रचलन के छ? नाम राख्ने पाश्चात्य नाम राखिन्छन् कि नेपाली नाम राखिन्छन्, के छ त्यस्तो नाम राख्नेमा केही प्रचलनमा थपघट केही भइरहेछ कि यथावतै छ?
त्यसमा चाहिँ अब सामान्यतया धेरैजसोले कस्तो अवस्था छ भने सोधेर, जन्म भइसकेपछि सोधेर अनि कुन अक्षरको आउने रहेछ त्यही अनुसारको अक्षरको राख्ने, न्वारानको नाम अर्कै आए पनि अक्षरलाई मिलाउने चेष्टा हुन्छ। अनि कतिपयले चाहिँ अब अस्पतालमा चाहिँ 2 दिनसम्म नाम दिनुपर्छ, तर हाम्रो नामाकरण चाहिँ पछि हुने भएकोले पछि नामाकरण चाहिँ गुरुले जे अर्कै नाम दिए पनि व्यवहारको चलन चल्तीको पासपोर्टहरूको आधिकारिक नाम चाहिँ हामी दिन्छौँ भनेर त्यसरी माता पिताले सल्लाह गरेर दिने पनि चलन छ।
11 दिनमा हुन्छ।
र अब यो के हुँदो रहेछ भने देशलाई छोडेर परदेश लागिसकेपछि दुई तिनवटा कुरामा चाहिँ अलिकति धेरै मोह हुँदो रहेछ। जस्तै राष्ट्रियताको विषयमा देशलाई माया गर्ने मान्छेहरूको विषयमा हेर्दाखेरि विदेशतिर अझै धेरै राष्ट्रियताको भावना देखिने, अनि विदेशतिर भाषालाई माया गर्ने अनि आफ्नो संस्कृतिलाई चाहिँ माया गर्ने अझै धेरै भएको देखिन्छ।
हजुर
जस्तै चिन्ता के हुन्छ भने हाम्रो अर्को पुस्ता आउँदाखेरि चाहिँ हामीले जुन मनाइरहेको धर्म संस्कृतिहरू चाहिँ कम होला भन्ने डरले अथवा हाम्रो नेपालसँगको नाता टुट्ला भन्ने डरले त्यसलाई कसरी हामीले धेरै प्रयोग गर्न सकिन्छ भन्ने चिन्ता चाहिँ यहाँका बासिन्दाहरू भक्तजनहरूलाई हुन्छ। त्यसैले नेपालमा मनाइरहेको, नेपालमा गरिरहने पूजाहरूभन्दा पनि यहाँ धेरै पूजा गर्ने, नेपालमा आफ्नो सन्तानहरूलाई धर्मको लागि सिकाउने भन्दा पनि यहाँ धेरै सिकाउने, यहाँ मन्दिर धेरै लिएर जाने, हरेक हप्ता मन्दिर लिएर जाने, अनि त्यसपछि हरेक हप्ता नेपाली सिकाउनका लागि कोसिस गरेर लिएर जाने, कक्षामा लिएर जाने, अनि त्यहाँ गएर सिकाउने, त्यस्ता प्रवृत्तिहरू चाहिँ नेपालमा भन्दा पनि यहाँ धेरै भएको मैले पाउँछु। किनभने हाम्रो नेपालमा विशेष चाडपर्व बाहेक हरेक महिनामा या हरेक दिन मन्दिर लिएर जाउँ भन्ने अभिभावकहरूको त्यस्तो प्रयत्न हुँदैन। आफै आफै त्यहाँको संस्कारले नै, समाजले नै जाने हुन्छ भने यहाँ चाहिँ अभिभावकहरूको अझै धेरै चेष्टा हुन्छ त्यतातिर सिकाउनको लागि।
हजुर। अब मैले थोरै जोड्न चाहेँ, यो हाम्रो व्रतबन्ध र विवाह संस्कार त अब जे छ लगभग उस्तै उस्तै नै होला, तर मृत्यु संस्कारका कार्यहरू पनि त अब त्यहाँ त अब धेरै जनसङ्ख्या भइसक्यो, हाम्रो परम्परा अनुसार त्यहाँ मृत्यु संस्कारका कार्यहरू हुन्छन् अथवा के कसरी सम्पादन हुन्छ?
त्यसैले त्यतातिर धेरै प्रवृत्त। त्यो चाहिँ अब समय परिस्थिति अनुसार अनि भएका त्यहाँका साधनहरू प्रयोग गर्ने चिजहरू चाहिँ फरक हुने भए। जस्तै उहाँ सब वाहनका लागि बाँसको भए जस्तो यहाँ चाहिँ अर्कै बक्स हुन्छ, अनि यहाँ चाहिँ अब इलेक्ट्रिक मेसिनमा हुन्छ।
हजुर।
अब त्यही दिन यहाँ सम्भव हुँदैन। अब आजभोलि कोभिडका कारणले त एक हप्तासम्म 10 दिन 12 दिनसम्म पनि लाग्ने स्थिति भएको थियो। यहाँ नर्मल्ली 3-4 दिनसम्ममा अन्तिम संस्कार हुन्छ, 3 दिन जस्तो अन्तिम संस्कार, किनभने हरेक मृत्युहरूको रिपोर्ट चाहिँ हस्पिटलमा भएर त्यसपछि त्यसको प्रमाणित गरेर अनि त्यसपछि स्थानीय सरकार अनि डाक्टर, सरकार र घर तिनतिरको समन्वय गरेर अनि त्यसपछि फ्युनरल हाउसमा त्यसको जान्छ। फ्युनरल हाउसले फेरि क्रिमेसन जलाउने स्थानमा जाँदाखेरि त्यो करिब 2 दिनदेखि 3-4 दिनसम्मको जतिको समय लाग्छ। अनि त्यसरी समय पनि फरक पर्ने भयो, विधि प्रविधिहरू फरक पर्ने भए। तर त्यसमा कति अभ्यास गर्न सकिन्छ ती अभ्यासहरू पनि चाहिँ अब पहिलाको स्थितिभन्दा त्यो पनि राम्रो हुँदै गएको। जस्तै अर्काको घरमा कोठामा एउटा कोठामा बस्दाखेरि या एउटा कोठामा 2-4 जना मान्छे सेयर गरेर बस्दाखेरि त्यो प्रयोग गर्न सकिँदैन थियो। तर आफ्नै घर भइसकेपछि अनि त्यसमा अब खाटमा सुत्ने कि तल सुत्ने, कहाँ पकाएर खाने, छुट्टै पकाएर खाने भन्ने कुराको चाहिँ जति जति घर भएर आफ्नो घरजम गर्दै जानुहुन्छ त्यति त्यति यी अभ्यासहरू गर्न पनि सहज हुँदै गएको पाइएको छ।
त्यस्तो जस्तो अब क्रियापुत्री भवन जस्तै त्यस्तो सामूहिक अथवा रूपमा केही त्यस्तो व्यवस्था छ कि के छ, त्यस्तो परेको छ अथवा छैन, त्यस्तो केही व्यवस्था भएको छ कि छैन त त्यतातिर?
त्यस्तो सामूहिक भवनहरू चाहिँ हुँदैन। त्यस्तो चाहिँ आफ्नै घरमा या घरको साइडमा आफैले बनाएकै, आफैले तयार गरेकोमै बस्नुपर्ने हुन्छ। किनभने यस्तो पार्टीहरू, क्रियापुत्री भवनहरू त्यस्तो हुँदैन अनि मन्दिरहरूमा पनि त्यस्तो बस्ने व्यवस्था गरिएको पाइँदैन। त्यसैले आफ्नै घरमा या आफ्नै गराजमा या कतिपयले आफ्नै घरको पछाडि टेन्ट हालेर आफ्नै पछाडिको ब्याकयार्डमा टेन्ट हालेर बस्या कतिको पाइन्छ, कतिपय आफ्नो गराज गाडी पार्क गर्ने ठाउँमा खाली गरेर बस्या पाइन्छ भने घरमै कतिपयले चाहिँ आफ्नो बैठक कक्षालाई अनि त्यहाँका सबै फर्निचरहरू हटाएर त्यहाँ चाहिँ बनाएर त्यसरी धेरै जसोले आफ्नो घरकै कुनै कोठामा बसेको त्यस्तो पाइन्छ।
हजुर, म अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि लगभग आइसकेको छु। जस्तो कि अब हजुर नेपालबाट अमेरिकासम्मको यात्रामा हजुरले देखे भोगे अनुसार हाम्रो पौरस्त्य अध्यात्मको भविष्यलाई कस्तो रूपमा हजुरले देखिरहनु भएको छ र यसको विकास कुन रूपमा अब होला जस्ता र भविष्य कस्तो होला जस्तो लाग्छ हजुरलाई
अब यो
यहाँको दृष्टिबाट?
अध्यात्म चिन्तन पूर्वीय दर्शनको चाहिँ सम्भावना, यसको विकास चाहिँ अनवरत छ, सनातन सतत छ। जस्तै मेरो जन्म सिन्धुपाल्चोकमा भयो, त्यहाँ 5 कक्षासम्मको अध्ययन सकेर म 6 कक्षादेखि संस्कृत माध्यमिक विद्यालय रानी पोखरीमा पढ्न थालेँ। त्यसपछि तिनधारा संस्कृत छात्रावासमा करिब 11 वर्ष, एक दशकभन्दा धेरै पढेर वाल्मीकि क्याम्पसमा शास्त्री आचार्यसम्म गरेर 60 देखि 65सम्म दर्शन विषय अध्यापन गराएर फेरि 65मा म यता आएँ। 12 वर्ष जति करिब समय भयो।
हजुर
त्यतिखेर के लाग्थ्यो भने अब यो विद्यार्थीहरू पनि कम हुँदै गए संस्कृतका, अब विद्यापीठहरूमा पनि धेरै छैनन्, विद्यालयहरू पनि बन्द हुँदै गए। अब यहीँ बसेर आफूले पढाएर मात्रै गर्दाखेरि भन्दा यसको सम्भावनाहरू देश विदेशमा हेरौँ भन्ने त्यो उद्देश्यका लागि, त्यो उद्देश्य समेत बोकेर म यतातिर आएँ अमेरिकामा। र अब यतातिर पनि आएर हेर्दाखेरि अनि अरू धर्मकाहरू इतिहास पनि हेर्दाखेरि, जस्तै भारतमा अरू धर्महरूको आक्रमण अनि त्यसपछि अरू धर्महरूको विकास अनि त्यसको चिन्तन परम्परा, त्यो सबै हेर्दाखेरि म अहिले अत्यन्त गौरवशाली छु र यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँले पनि यस्तो महत्त्वपूर्ण कार्यक्रम राख्नुभयो, किनभने यो हाम्रो सबैभन्दा पुरानो धर्म संस्कृति परम्परालाई बोकेर हामी हिँडिरहेका छौँ। र यहाँ पनि आजभोलि विदेशमा पनि धेरै यसका चर्चा परिचर्चा हुन्छ। हाम्रो परशुराम भण्डारीजी हुनुहुन्छ भर्जिनियामा, उहाँले 3 महिनाभन्दा धेरै समयदेखि वेद पुराण, भागवत अनि गीता, भगवत गीता अनि महाभारत, रामायणको वाचन गर्दै आउनुभएको छ।
हजुर
त्यस्तै अरू धेरै व्यक्तिहरू यसको चर्चा परिचर्चामा लाग्नुभएको छ। आजभोलि प्रविधिले पनि साथ दिएको छ। आज म न्युयोर्कमा बसेर यहाँसँग संवाद गरिरहेको छु र यो संवादले पनि धेरै आध्यात्मिक चिन्तन, धार्मिक वातावरण गर्नका लागि केही न केही सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यस्ता कार्यक्रमहरू पनि धेरै धेरै ठाउँबाट हुँदै आएका छन् र खास गरी यहाँ विश्वविद्यालयमा पनि संस्कृतको अनि अध्यात्म चिन्तन, पूर्वीय चिन्तनको पठन पाठन हुन्छ, धेरै विश्वविद्यालयहरूमा हुन्छ। अनि हाम्रो म बसेको, मैले कार्य गर्ने कम्युनिटी सेन्टरमा पनि धेरै मानिसहरू फोन गरेर पत्ता लगाएर रिसर्च गर्ने विश्वविद्यालयका मान्छेहरू सोध्नका लागि आउनुहुन्छ। विद्यालयका विद्यार्थीहरू जो 6 कक्षादेखि 10 कक्षामा पढ्ने विद्यार्थीहरूलाई पनि हाम्रो दर्शनको बारेमा जान्नका लागि लिएर आउनुहुन्छ, टिचरहरूले ग्रुप ग्रुपमा लिएर आउनुहुन्छ। र अनि कहिलेकाहीँ मलाई पनि इन्भाइट गरेर यहाँका विद्यालयहरूका शिक्षकहरूलाई हाम्रो चिन्तनको बारेमा चर्चा परिचर्चा गर्नका लागि पनि बोलाउनुहुन्छ। उहाँहरूलाई म आफ्नो दर्शनको बारेमा भन्छु र उहाँहरूले आश्चर्य मान्नुहुन्छ, यस्तो हजारौँ हजार वर्ष पुरानो चिन्तन, त्यसमा हाम्रो चिन्तनभित्र भएको वैज्ञानिकता, हाम्रो चिन्तनभित्र भएको उपचार पद्धति, हाम्रो चिन्तन भित्र भएको संस्कार अनि यी आदि कुराहरूले धेरै व्यक्तिहरू, धेरै धर्मका मानिसहरू, धेरै चिन्तनका मान्छेहरू प्रभावित हुनुहुन्छ। विशेष गरी योगमा त हजारौँ हजार मान्छेहरू यहाँ लाग्नु भएको छ। त्यस्तै अब आजभोलि यो कोरोनाको प्रकोपपछि त नमस्कार गर्नुपर्ने रहेछ, हात धुनुपर्ने रहेछ, एकले अर्कासँग चाहिँ समदूरीमा दूरी पनि कायम गरेर वार्तालाप गर्नुपर्ने रहेछ, खाँदाखेरि छुट्टै कपडा लगाएर खान पर्ने रहेछ, बाहिर काम गर्दाखेरिको कपडाले नै भोजन गर्नु हुँदो रहेछ, अनि तुलसी आदिलाई जल चढाउनु पर्ने रहेछ भन्ने कुराको धेरै कुराको ज्ञान प्रभाव त्यसको सन्देश अहिलेको यो विषम परिस्थितिमा पनि भएको छ र यो चाहिँ बढ्दै नै जानेछ। किनभने हामीभित्र जुन अथाह ज्ञान छ, हामीभित्र अथाह संस्कार छ, हामीभित्र अथवा चेतना छ र त्यो चेतना पक्षको अनुसरण चाहिँ यो विश्वले गर्दै जानेछ भन्ने मलाई लाग्छ।
हस् गुरु, धेरै धेरै धन्यवाद। केही जान्ने मौका र नेपालदेखि अमेरिकासम्मको यात्रामा हाम्रो धार्मिक र आध्यात्मिक चिन्तन र यसमा भए गरेका कार्यहरू र अहिलेको वर्तमानको स्थिति र यसको विकासमा हुन सक्ने सम्भावनाहरूको बारेमा आज हामीले शं नो भवतु कार्यक्रम मार्फत हजुर आइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ गुरुदेव।
धन्यवाद नारायण निरौलाज्यू, यहाँले निमन्त्रणा गर्नुभयो। हरेक पल .com परिवार उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र जसले यो अहिले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र जसले युट्युबमाबाट पनि हेर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धन्यवाद छ। हामी जति जति सक्छौँ हामी आफ्नो क्षेत्रबाट पहल गर्दै गयौँ भने हाम्रो चिन्तन, हाम्रो सुखको स्रोत भनेको अध्यात्म नै हो र हामीले आनन्द प्राप्त गर्ने भनेको पनि हाम्रो रहन सहन, हाम्रो परम्परा, हाम्रो संस्कृतिको प्रयोग र पालनले नै हो भन्दै बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्।
नमो नमः गुरु, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो शं नो भवतु कार्यक्रममा, यो अध्यात्म संवादको कार्यक्रममा हजुर उपस्थित भइदिनु भयो र हामीलाई केही जान्ने र अध्यात्मसँग सम्बन्धित विषयवस्तुको बारेमा जानकारी गराइदिनु भयो। यसका लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो शं नो भवतु विशेष प्रस्तुति हरेक पल .com र हरेक पल टेलिभिजनको प्रस्तुति शं नो भवतुबाट आज भने म बिदा हुन चाहन्छु। हाम्रो हरेक पल .com युट्युबमा पनि हामी निरन्तर रूपमा धार्मिक आध्यात्मिक विषयवस्तुका बारेमा, ज्योतिषका बारेमा हामी चर्चा गर्ने नै छौँ। हाम्रो युट्युब च्यानललाई पनि हजुरहरूले सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष प्रस्तुति शं नो भवतुबाट म बिदा हुन चाहन्छु। नमस्कार।